अहिले फेरि नेपाली चलचित्र बजारमा स्टारडमको लडाईँ सुरु भएको छ। केही स्टारहरू जन्मिएपछि यो लडाईँ सुरु भएको देखिएको छ। यही बीचमा निर्देशक मिलन चाम्सले निर्देशन गर्न लागेको चलचित्र लिलिबिलीले दुई नायक बीचको स्टारडम र पारिश्रमिकको कुराले चर्चा पाएको छ। केही मिडियामा निर्देशक चाम्सले सुरुमा नायक अनमोल केसीलाई 30 लाख पारिश्रमिक र केही सेयर दिएर चलचित्रका लागि अफर गरेको समाचार छापिएपछि अहिले यसले चर्चा पाइरहेको छ। अनमोलले 30 लाख पारिश्रमिक र केही प्रतिशत सेयरमा काम नगर्ने भएपछि मिलनले नायक प्रदिप खड्कालाई अफर गरेको खबर सार्वजनिक भयो। प्रदीपले 22 लाख पारिश्रमिक मागेको पनि चर्चा चलेको छ। आखिर वास्तविकता के हो त? यो विषयमा अनलाइन खबरसँग कुरा गर्दै निर्देशक मिलन चाम्सले आफूले कथा नै नायक प्रदिप खड्कालाई हेरेर लेखेको बताएका छन्। उनले प्रेमगीत 2 को छायाङ्कनकै समयमा प्रदीपसँग यो विषयमा कुरा गरेको स्पष्ट पारे। मिलनले भने, यो विषयमा त अनमोलसँग कुरा नै भएको छैन। मैले कथा नै प्रदीपलाई हेरेर लेखेको हुँ। प्रदीपसँग कुनै सम्झौता नभए पनि उनले नै काम गर्ने पक्का जस्तै हो। मिलनले प्रदीपलाई 22 लाख दिने कुरा नभएको पनि बताए। यो चलचित्रको लोकेसन हेर्न मिलन युकेतर्फ लागेका छन्। नायक प्रदिप खड्काले अनलाइन खबरसँग भने, मैले पारिश्रमिक यति नै चाहिन्छ भनेको छैन। मलाई 25 लाख पारिश्रमिक दिएर 25 लाखमा चलचित्र सकियो भने त मेरो करियर सकिन्छ नि हैन। यसैले चलचित्रमा धेरै लगानी गर्नुहोस् भनेको हुँ। प्रदीपले आफूले अरू नायकले यति पारिश्रमिक माग्न थालेका छन्, मैले पनि स्टारडम देखाइसकेको छु भनेको बताए। प्रदीपले भने, मैले पनि दर्शक हलसम्म तान्न सक्छु भनेर प्रमाणित गरिसकेको छु। अरू नायकले 20 लाखभन्दा बढी मागिसक्दा म पनि त्यसको हकदार छु भनेर भनेको हुँ। प्रदीपले अगाडि थपे, यदि अनमोल लिलिबिलीको पहिलो रोजाइ हुन् भने म यो चलचित्र गर्दिन। यो विषयमा निर्माण पक्षले मलाई स्पष्ट पार्नुपर्छ। निर्देशक मिलन चाम्सले अनमोललाई अफर नै नभएको बताइरहँदा नायक अनमोल केसीले भने आफूलाई चलचित्रबाट अफर आएको स्पष्ट पारेका छन्। अमेरिकामा रहेका अनमोलले अनलाइन खबरसँग टेलिफोनमा कुरा गर्दै भने, मैले पुरा कथावस्तु पढेको छैन, आधा मात्र पढेको छु। यसैले चलचित्र गर्ने वा नगर्ने पक्का भएको छैन। तपाईलाई 30 लाख पारिश्रमिक र केही प्रतिशत सेयर दिने विषयमा कुरा भएको हो भन्ने अनलाइन खबरको प्रश्नमा उनले भने, पारिश्रमिकको विषयमा केही पनि कुरा भएको छैन, तर तिमीले जति माग्छौ त्यति दिन हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनमोलले चलचित्र क्रीको छायाङ्कनको समयमा नै आफूसँग यो चलचित्रको कुरा भएको सुनाए। लिलिबिली टिमले नायक अनमोल केसी र प्रदिप खड्का दुवैलाई अफर गरेको देखिएको छ, तर पहिला कसलाई अफर गरिएको हो भन्ने कुरा धेरै अर्थ राख्ने देखिएको छ। प्रदिप सेकेन्ड म्यान बन्न नचाहने मुडमा छन्। यसअगाडि चलचित्र दर्पण छाया 2 र ए मेरो हजुर 2 मा पनि अनमोललाई अफर गरेपछि प्रदीपलाई गरिएको थियो, तर दुवै नायकले यो चलचित्रमा काम गरेनन्। अनमोलले चलचित्र क्रीमा 20 लाख पारिश्रमिक लिएपछि प्रदिप पनि आफू के कम भन्ने मुडमा देखिएका छन्। चलचित्र प्रेमगीतबाट उदाएका प्रदीपको स्टारडमले चलचित्र प्रेमगीत 2 हेर्न दर्शक हलमा ओहिरिए। यसैले पनि प्रदीपले आफ्ना कारणले पनि दर्शक हलमा आउँछन् भन्ने प्रमाणित गरिसकेका छन्। यता नायक अनमोल केसीलाई नेपाली चलचित्रका एकमात्र सुपरस्टारको रूपमा हेर्न थालिएको छ। यसैले अब नेपाली चलचित्र बजारमा नायक अनमोल केसी र प्रदिप खड्काबीच स्टारडम र पारिश्रमिकको लडाईँ हुने देखिएको छ। मिलनले चलचित्र लिलिबिलीका लागि कुन नायकलाई पक्का गर्ने हुन्, यो त केही दिनमा नै थाहा हुनेछ। तर चलचित्र बजारमा पल शाह, सलिनमान बानिया, आशिरमान देशराज जस्ता नयाँ नायकहरूको आगमन भइरहँदा अब स्टारडमको चर्को लडाईँ हुने कुरामा दुई मत छैन।